आजको तिजको दिन साडी लाउने चढ्ने भन्दा नि कोहीले जडिया कोहीले सामान बोक्ने मात्रै पर्छ त। के हो यो? एकजना साँच्ची तिज मनाउन हिँडेको प्यासेन्जर परेको छैन हौ आज मेरोमा। ल अब चाहिँ साडी लगाएको मान्छे पर्छ पर्छ जस्तो मलाई फिल भइरहेछ। हेरौँ यता। Hello hello, mission fail. बास तिज त यहाँ पो लगाएर रहेछ हौ पशुपतिमा। आम्मामामामा कस्तो बवाली भएर रहेछ त्यहाँ पनि। ल तपाईँले नि मलाई फोकटमा एक राउन्ड घुमाएछ। हुन्छ हस्, thank you.
90 रुपियाँ।
यहाँ हेर्नु 102 रुपियाँ भएको छ।
है, मैले त 109मा हानेको थिएँ त।
होइन भाइ छोडिदिनु, भाइ पर्दैन छोडिदिनु। ल चक्लेट ल कुन चाहिँ आयो? ल ओइ सरी, चुट्ला भने डर लाग्यो यार। आम्मा म कति धेरै आएको। ल त्यो पऱ्यो। ए माथि दिन्छु। ओइ नजुत छैन के? ए एउटा छ पक्का। चुट्ला भने डर लाग्ने यार। ल ल ल ल ल आम्मा हो। ल आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अनि मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ आज राइड 19वटा राइड कम्प्लिट गरेँ होइन। अनि 19वटा राइड कम्प्लिट गरेर चाहिँ अब मैले टोटल कति कमाएँ भने 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि फर्स्ट अफ अल चाहिँ सबैजनालाई ह्याप्पी तिज होइन। सायद एक दुई दिन पछि भिडियो हेर्नुहुन्छ होला, त्यसमा चाहिँ खासै केही पनि नभनिदिनु होला होइन। अनि आज चाहिँ जे होस् तिजको दिन बाबाले पानी परिरहेछ। अनि मलाई हिजो चाहिँ एकजना प्यासेन्जरले के भन्दै हुनुहुन्थ्यो भने तिजको दिन पानी पऱ्यो भने चाहिँ दसैँमा नि पानी पर्छ टिकाको दिन भनेर भन्दै थियो। अब त्यो कतिको मिल्छ अब त्यो चाहिँ अब त्यति बेलै थाहा हुन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ त्यो कुरा हो कि होइन, प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि त्यही हो, अहिले चाहिँ टाइम भन्नुभयो 7:30 भयो। अनि राइडमा जाँदिनँ भनेर चाहिँ केटाहरूले सबै निस्केकै ग्रुपमा। अनि ल नि त म मात्रै के अल्छी बस्नु, ग्रुपको लिडर भएर लिडर जस्तो मान्छे अल्छी भएर नि हुन्छ भन्ने भयो। अनि ल नि त भनेर चाहिँ म पनि निस्किदिइहालेँ होइन। अनि पानी जस परिरहेको छ, आफू रेनकोट यता भेटेको रेनकोट पनि लगाएको छु होइन। अनि अर्को रेनकोट पनि छ नि त। अनि मोबाइललाई चाहिँ पुरै सेफ्टी बनाएको छु। अस्ति भर्खर 3000 रुपियाँ चट भएको छ नि त पानीले भिजेर। अनि तपाईँहरू पनि यदि पानीमा राइड गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति सेफ भएर राइड गर्नु होला होइन। अनि त्यही हो, भिडियो चाहिँ आज त्यति धेरै रेकर्ड गर्दिनँ किनकि पानी परेपछि गोप्रोमा पनि प्रब्लम आउँछ नि त। अब एउटा भिडियोको लागि भनेर किन रिस्क लिनु गोप्रोलाई होइन, बेकारमा पछि बिग्रियो भने अरू भिडियो नै बन्दैन। अनि त्यही भएर चप्पलमा हिँडेको छ है आज चाहिँ। अब पानी परेको दिन जुत्ता लगाएर कामै छैन क्या। जुत्ता लगायो भने कस्तो हुन्छ भने खुट्टै सेतो हुन्छ क्या, त्यो दिनभरि भिजेर बस्छ नि त। त्यही हो। अनि अब फर्स्ट राइड लिन जाँदैछु होइन, 7:30 भयो। अनि अब बेलुका चाहिँ अब 8 बजीसम्म काम गर्छु होला। अनि त्यो बेलासम्म कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट दिन्छु। भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला होइन। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब र भिडियोलाई एक लाइक चाहिँ गर्न नबिर्सिनु होला होइन। तपाईँहरूको एक सब्सक्राइबर हाम्रो लागि धेरै इम्पोर्टेन्ट हुन्छ क्या। भिडियो बनाउने जोस जाँगर आउँछ, सब्सक्राइबर बढ्यो भने भ्युज आयो भने ओहो है ल मेरो भिडियो नि कसैले हेर्दैछ है भन्नेवाला फिल हुन्छ क्या। अब भिडियो हाल्यो भ्युज आएन भने खासै इन्ट्रेस्टै लाग्दैन क्या। अनि ग्याप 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 गरेर भिडियो हाल्न मन लाग्छ होइन। ल ठिकै छ, यदि सब्सक्राइब गर्नु भएन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु। एउटा चाहिँ यो चाहिँ सानो अनुरोध गरेको होइन। अब यदि भिडियो मनपर्छ भने है, कर पनि छैन, यदि भिडियो मन पर्दैन भने त ठिकै छ नगर्नु होइन। यदि भिडियो मनपर्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। ल ठिकै छ, अब फर्स्ट राइड लिन जान्छु। अनि अब हल्का हल्का पानी कम भएपछि मात्रै रेकर्ड गर्छु है त। रेकर्ड गर्दिनँ भन्दा चाहिँ मनले मानेन हो, फर्स्ट राइड त देखाउनै पर्ला जस्तो लाग्यो। ल ठिक छ, अब फर्स्ट राइडको प्यासेन्जर चाहिँ यो घरबाट निस्किनुपर्छ है त। कुन घरबाट निस्किन्छ अरे हाम्रो प्यासेन्जर? यो घरबाट निस्किनुहुन्छ कि यो घरबाट निस्किनुहुन्छ? प्यासेन्जरलाई अलिकति रेस्पेक्ट दिनुपर्छ क्या। तर कोही कोही प्यासेन्जरलाई फेरि ढुङ्गाले नै हान्नुपर्ने खालको हुन्छ नि त, त्यस्तो प्यासेन्जर पनि हुन्छ। साडी लाएर चाहिँ नआउँछ है यो पानीमा, बिजोग हुन्छ।
छैन त बजार। हजुर म यहाँ हजुरको लोकेसनमा आइपुग्यो। म यहाँ तपाईँको लोकेसनमा आइपुग्यो। हस्। हरन बजाएको हरनै नबजिरहेको के, म त यता छैन जस्तो लागिरहेको के। एहे प्लास्टिक नभिज है तिमी। कहाँ जानुपर्ने रहेछ? खासै धेरै टाढा पनि छैन हौ, लिन जानुपर्ने। 1.75 को कति रुपियाँ हालेको छ? 80 रुपियाँ हालेको छ। ल कहाँ हो जानुपर्ने? ह्याप्पी किड्स भनेको ल कि चल्दैन। ह्याप्पी किड्स। अब कस्तो हुन्छ नि यो जाँदा जाँदै अर्को राइड आइदिन्छ क्या, कहिले कहिले त यहाँ बस्ने बित्तिकै नै आइदिन्छ क्या, नजिक हो भने त। प्यासेन्जरले रेनकोट चाहिँ ओढ्छै ओढ्दैन भन्ने कुरो हो क्या, रेनकोट चाहिँ झिकेको छैन फेरि। अब तिमी निस्किनु नपरेछ है आज। आमा यो त लगाएकै रहन्छ। यो घरमा भाडा कति उठ्छ होला हौ महिनामा? कोठै कोठा रहेछ त, सटर कोठा यत्रो ठुलो छ। आमामामामा।
के भन्छ भाइले?
हजुर ए के नि भने होइन, बस्नु, म एक्लै भुटभुटाउँदै बसिरह।
के भन्नुभयो? भाडा कति उठ्छ भन्दै रहेछ।
सुन्नुभयो?
आइसो जाँदा यत्रो सरले भने
आमा मेरो स्वर त सानो छ जस्तो लाग्थ्यो त, कत्रो ठुलो रहेछ।
म सुते सुते भइसक्यो, 7:30 भइसक्यो, पसल जान है लेट लाग्ने।
यता के त तपाईँलाई तिज लागेन? मान्छे के पर्नुभयो? राई लिम्बू गुरुङ सायद त्यही भएर नलागे हो कि? यताबाट हो माथि होला होइन? फेरि कस्तो पानी पऱ्यो क्या बिहान बिहान। छ्या
कति मजा पानी भइरहेको।
हेरौँ न होइन, साडी लाएर को को नाच्दो रहेछ तिनीहरू क्या यहाँनिर। ए हेलो,
आज सबैको पसल बन्द, आज धापासी म भर्खर उडेर आएँ।
तपाईँलाई घुरेर हेरिरहेको दाइले।
भोलि हेर्न नपाएँ।
गरौँ न,
सुत्नु पऱ्यो कति धेरै मान्छे।
सुतिरहेको कुनै बेला यसरी सुतिन्छ कि उठाउँदा नउठेर सुतिन्छ कि।
त्यो त सुतेपछि सुते सुते भइहाल्यो नि, अनि सधैँभरि सुतिहाल्ने।
हो, त्यसरी सुत्ने गाह्रो रहेछ, नजिकै रहेछ।
त्यो भएपछि आनन्दै हुन्छ नि होइन?
हिजोभन्दा आज, आजभन्दा भोलि नजिकै रहेछ। त्यसरी सुत्नुलाई रहर नगर, सुत्नुलाई रहर नगर एकचोटि यसरी सुतिन्छ कि जसले उठाएर उठिँदैन।
हजुर कहाँनिर हुनुहुन्छ?
म ठ्याक्कै ग्रिनल्यान्ड चोक।
ए हुन्छ ल, म लोकेसनमा आएर कल गर्छु है त। दिदी लिनु त ल हस्, धन्यवाद।
यस्तो हुन्छ क्या मलाई चढायो भने अहिले
पढाउ चल्यो भने यसो टक्क धन्यवाद पनि त भन्छ नि।
मेरो पछि धेरै लिएर बिहान बिहानै किन धन्यवाद।
आम्मा त्यो चाहिँ मसँग नपोख्नु है, गुनासो पढाउ अफिसमा गुनासो पोख्नु। अब म कताबाट जाऊँ यार? माथिबाट निस्केर जाऊँ क्या हो? ग्रिनल्यान्ड चाहिँ कताबाट जाँदै भन्ने छ म्यापले। म्यापको पनि बाटो हेरौँ न त, यताबाट जा भनेको चाहिँ यता जा भनेको चाहिँ हेरौँ है। कहाँ कहाँ के के भयो, के के भयो। आम्मा चारमा पो रहेछ फेरि। ल ठिकै छ, फर्स्ट राइड कम्प्लिट हुने बित्तिकै सेकेन्ड राइड पनि आइसकेको छ होइन। अनि म्यापले मलाई सर्लक्कै घुमाउँछ जस्तो लागिरहेको छ। ल ठिकै छ, यताबाट गरौँ न। अनि आज यस्तो हो क्या, पानी परेको बेला चाहिँ अलिकति नजाए यताबाट धेरै घुम्नु पर्ने रहेछ। पानी परेको बेला चाहिँ अलिकति राइडर कमी नै हुन्छ होइन। अब कतिजनाले फेरि पत्याउँदैन होला मेरो कुरा, हुन त मैले सधैँ कुरा बोले पनि पत्याउँदा कसैले नि पत्याउँदैन, खासै मलाई फरक मतलब पनि लाग्दैन, पत्ताए पनि नपत्ताए पनि हुनेवाला केही पनि छैन होइन। तर भएको भने है यो चाहिँ पानी परेको बेला चाहिँ यदि तपाईँ पानी परेको बेला ल बिहानदेखि पानी परेको छ भने तपाईँ कसम रेनकोट लाएर निस्केर राइड गर्नु पठाउमा यदि तपाईँहरूको कसैको पनि पठाउ बज्दैन, नर्मली 1000-500 मात्रै कमाउनुहुन्छ पठाउमा दिनभरिमा, 4-5वटा 6वटा मात्रै राइड आउँछ भने पानी परेको दिन ट्राई गरी हेर्नु होइन, तपाईँको रेटिङ पनि राम्रो हुन्छ, राइड पनि मजाले आउँछ क्या। यदि तपाईँको रेटिङ डाउन छ भने चाहिँ पानी परेको बेला चाहिँ राइड गर्नु, तपाईँको रेटिङ आफै बढ्छ क्या। यस्तो राइड दिन्छ पठाउले त्यो बेला होइन। ल साथीहरू मेरो चाहिँ दुईवटा राइड कम्प्लिट भयो होइन। अनि मेरो चाहिँ जुन अहिले 140 रुपियाँको राइड आएको थियो, मैले कति रुपियाँ पाएँ भने चाहिँ 190 रुपियाँ पाएँ होइन। अनि तर 50 रुपियाँको नोट चाहिँ यस्तो पाएँ क्या। अब यो चाहिँ चल्छ कि चल्दैन भन्ने कुरो हो, तर म मेरो पसल छ नि, मलाई थाहा छ, म चलाउँछु यसलाई जसरी पनि होइन। अनि मेरो फेरि अर्को थर्ड राइड चाहिँ आइसकेको छ, म एलओडीनिर छु होइन। तर राइड भनेको चाहिँ कहाँबाट आएको छ भने रेडनबाट आएको छ होइन। अलिकति अब यस्तो हो कि पानी पर्दाखेरि चाहिँ टाढा टाढा, अनि लिन गएको बाबत चाहिँ 14 रुपियाँ बोनस पनि हालिदिएको रहेछ होइन। ठिकै छ। अब यो चाहिँ मेरो अब आजको थर्ड राइड। अनि हल्का पानी रोक्यो के, अनि त्यही भएर चाहिँ फेरि गोप्रो अन गरेँ। अनि अहिले म बोल्दा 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 ठ्याक्कै ब्याट्री डाउन भइरहेछ क्या। अनि त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ ठ्याक्कै तपाईँहरूले आधी सुनेपछि चाहिँ यसले कस्तो आधी कुरा भने होला जस्तो लाग्यो होला तपाईँहरूलाई होइन। त्यस्तो केही पनि होइन, ठ्याक्कै ब्याट्री डाउन भइदिरहेको रहेछ क्या। अनि जस अहिले चाहिँ अलिकति पानी कम भएको छ, पानी फेरि पर्छ होला सायद, मौसम हेर्दा त फेरि पर्ला पर्ला जस्तो छ। अनि यो चाहिँ बिहान ठमेल एलओडी छिर्ने बाटो हो, यो चाहिँ वान वे हो है। अनि कतिजनाले चाहिँ भिडियो पनि ल्याउनु पऱ्यो, वान वेको भिडियो भनिरहेको हुन्छ। मैले प्रत्येक भिडियोमा भनिदिरहेको हुन्छु कहाँ कहाँ वान वे भनेर चाहिँ भनिरहेको हुन्छु। अब डिटेली नै पुरै चाहिँ बनाउन अब कामै नगरी बनाउनु पनि हुन्छ, दिनभरि लाग्छ है। अनि त्यही भएर चाहिँ मैले त्यो त्यसरी चाहिँ नबनाउने विचार गरेँ। अब कामको क्रममा कता कता वान वे पर्छ के पर्छ त्यही भएर त्यता त्यतै देखाउँछु। त्यो भिडियो चाहिँ कन्टिन्यू राम्रोसँग हेरिदिनु भयो भने धेरै कुराहरू सिक्न पाउनुहुन्छ तपाईँहरूले होइन। अलिकति अल्छी लाग्छ होला तर धेरै कुराहरू सिक्न पाउनुहुन्छ होइन। ठिक छ, अब चाहिँ यो राइड लिन जाऊँ, अनि के छ पछि अपडेट है त। ल है साथीहरू, म चाहिँ ठ्याक्कै यहाँनिर यो रेडननिर आइसकेको छु होइन। अनि मेरो प्यासेन्जर चाहिँ यहीँ आउँछु भनेको छ। अनि मलाई कतिजनाले भिडियो लामो भयो भिडियो लामो भयो भन्छ होइन। म चाहिँ जे कुरा पनि प्रुफ हाल्न मन लाग्छ क्या, अब त्यो झुकाउन मन लाग्दैन। त्यही भएर चाहिँ अलिकति अब वास्तविक देखाउनै पऱ्यो, अलिअलि यताउता देखाउनै पऱ्यो होइन। अनि त्यही भएर चाहिँ हल्का भिडियो लामो हुन्छ। हाम्रो प्यासेन्जर कहाँ हो त?
हजुर हो।
हजुर हजुर, यता क्षेत्रपाटी होइन?
हजुर हो।
तपाईँलाई क्षेत्रपाटी लिन आउनु, ए यहाँ लिन आउनु भन्दा त पहिला म क्षेत्रपाटी गएर आयो भने हुने रहेछ।
ए किन?
म त्यहाँनिर थिएँ नि त, म एलओडीनिर थिएँ।
ए हो र?
अनि ठ्याक्कै क्षेत्रपाटी चोकमै हो
हजुर अँ के भन्नु?
के? जबलाई हो क्या हो?
हजुर
जबलाई हो क्या हो?
के भन्नु?
जबमा जानु लाग्नु भयो क्या हो भने?
पक्ना त
जबमा जानु लाग्नु भयो क्या हो भने के?
होइन, यो पसलमा हाम्रो पसल।
हजुर, ए पसल। अनि तिज लागेन त आज?
ए झ्याउ लाग्छ आफ्नो काममा
के को पसल हो र हजुरहरूको?
हामीहरूको त सबै होटलमै जान्छु, त्यो हुन्छ नि केटीको लागि सबै।
ए ए
रमाइलो लाग्दैन के टिसी भन्ने।
ए कस्तो पाउनु भएछ भने चाहिँ हिजो दर खानुभयो कि भएन त?
ए खानु
ए दर पनि खाएन,
आफ्नो घरमा खायो भात।
सही हो। ए आफ्नै घरमा चाहिँ दर चाहिँ खायो। अनि दर खाएपछि त व्रत बस्नुपर्छ नि त नि।
अब पानी पर्छ क्या दिनभरि।
अब परिरहेछ, अब पर्छ होला सायद। ठिक्क पऱ्यो त होइन नि, ठिक्क पऱ्यो त होइन नि।
हजुर छैन।
यता एक टर्न गरौँ कि?
अँ हुन्छ त।
स्ट्यान्ड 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 मऱ्यो मरेन।
अँ मान्छे कस्तो हुन्छ है?
मलाई भन्न मन लाग्छ, भनेको सुनेन भने सराप्न मन लागिहाल्छ के।
हो उनीहरूलाई त
सुने त ठिकै हो, सुनेन भने चाहिँ सराप्न मन लागिहाल्छ।
अगाडि
ए अझ अरू ए त्यो यहीँ रोकिदिन्थ्यो त। त्यट तपाईँले नि मलाई फोकटमा एक राउन्ड घुमाएछ, यहाँ ल्याएर एक राउन्ड घुमाइदिएर त्यट। हुन्छ हस्, thank you.
90 रुपियाँ
यहाँ हेर्नु 102 रुपियाँ भएको छ।
खै मैले त 89मा हानेको थिएँ त।
होइन भाइ छोडिदिनु, भाइ भाइ पर्दैन छोडिदिनु,
के पर्दैन?
पर्दैन पर्दैन भयो होइन।
ए होइन, 89मा हानेको थिएँ कि मैले है।
ए होइन ठिकै छ, केही फरक पर्दैन, त्यो कहिले कहिले बढ्छ। तिनवटा राइड कम्प्लिट। ल साथीहरू मेरो तिनवटा राइड कम्प्लिट भयो होइन। अनि यो चाहिँ 102 को थियो, 100 रुपियाँ पायो, केही फरक पर्दैन होइन। अघि योभन्दा अगाडिको राइडमा मैले 50 रुपियाँ टिप्स पाएको छु। र हाम्रो यता इनड्राइभ रहेछ यता। ल होप चाँडै अब चौथो राइड पनि आउँछ होला मेरो विचारमा। अनि आज पठाउको टप राइडरको कमाइ चाहिँ कति छ हेरौँ है त। 1830 रुपियाँ भइसक्यो आफ्नो, भर्खर कति छ स्क्रिनसट यहाँनिर हालिदिन्छु, हेर्नु होला है, चेक गर्नु होला। यो एडिट गर्ने बेला यो स्क्रिनसट कहाँ पुग्छ कहाँ पुग्छ नि यादै हुँदैन क्या, हालिदिन्छु भन्छ जहिले बिर्सिरहेको हुन्छ होइन।
अनि टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने 16वटा राइड कम्प्लिट गरिसकेको छ। आम्मा, हाम्रो माधव श्रेष्ठ छै छैन आज? हाम्रो माधव भाइ रहन्छ नि त, माधव। ओ हाम्रो अर्को एउटा भाइ रहेछ, हाम्रो ग्रुपको भाइ रहेछ, विधांशु पोखरेल भन्ने भाइ रहेछ, नम्बर 10मा रहेछ है त। केटाहरू कति ऊ आयो, राइड आयो, राइड आयो, राइड आयो, राइड आयो, उफ उफ, 56 रुपियाँको। आम्मामामा, गइदिन्छु म, मतलबै छैन, जति भयो नि म गइदिन्छु। ए म केही फरक पर्दैन, मलाई जति सक्दो धेरै राइड गरेर कमिसन घटाउनु छ क्या। तपाईँ होइन?
विकल्प भुजेल हो तपाईँ?
हजुर हुन्छ, सिधै हो
हजुर।
राइट, नजिकै रहेछ है, नजिकै रहेछ।
हजुर, नजिकै छ।
कति टाइम लाग्यो त पठाउ पाउनलाई?
हजुर,
भेटाउनलाई टाइम लाग्यो होला राइडर।
नै लाग्यो होला।
ए म त स्कुटी चाहिँ सर्भिसिङ गर्न दिनुभयो, स्कुटी सर्भिसिङ गर्न दिनुभयो।
हजुर हजुर
ए के जब के के?
हजुर, अफिस लाग्यो।
ए म साँच्ची नै भ्लग पनि गरेर हुन्छ, के अप्ठ्यारो पर्छ?
ए नै नै पर्दैन।
हस्, thank you.
यस्तो पानीमा चलाउनुहुन्छ बाहिर?
अनि हामीले पानीमा चलाएन भने तपाईँहरू कसरी जानुहुन्छ त?
तर बाइक नभए ट्याक्सी हुन्छ नि त।
किन ट्याक्सी बुक नगर्नु भयो त?
पानी परेको छैन नि त अहिले, त्यही भएर।
अँ त्यही भएर नि मैले राइड गरेँ कि।
मैले पानी पर्दा गर्नुहुन्छ भनेर सोचेको।
अँ गर्छु, जिस्केको म त गर्दिनँ थिएँ, अरूले गर्छ, केटाहरूले गरिरहेको हुन्छ नि, गर्दै आयो कि, त्यही भएर घर बसेर पनि कति मोबाइल चलाउनु भनेर के। तर यस्तो हुन्छ नि, झन् पानी परेको बेला राइड धेरै आउँछ नि, पानी परेको बेला राइड धेरै आउँछ क्या अरू बेला भन्दा झन्। भनेपछि आज तिजमा पनि छुट्टी पाउनु भएन।
होइन, आफ्नो अफिस हो, त्यही भएर।
ए के को हो र?
मेरो घर सवार कम्पनी।
ए अनि आफ्नै भएपछि त छुट्टी लिएर बस्नुपर्छ नि झन्।
होइन, छुट्टी लिने हो, एकछिन मेरो फर्निचरको मान्छे आउँदैछ, त्यही भएर।
ए ऊ त्यो हो क्या?
कति भएको?
55 भएको हो एकैछिन। चेन्ज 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 यहाँबाट झिक्ने छैन, यहाँबाट झिक्नु।
बिहानभरि मैले धेरै कमाउनु भयो।
होइन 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 होइन, त्यस्तो नि त चेन्ज पनि बोक्नु पऱ्यो नि त।
ए होइन, 60 गर्नुभयो भने चाहिँ।
60 हुन्छ, हस्, thank you.
Thank you.
हस्, 5 रुपियाँ टिप्स पायो मैले भनेपछि मेरो 4 राइड कम्प्लिट भयो त। झन् पैसा पुग्दैन होला भनेर यहाँबाट निकालेर दिएको त 5 रुपियाँ थिएन क्या मसँग। यता चाहिँ मसँग पैसा थियो 50 60 है त। मऱ्यो। ल साथीहरू, मेरो 4वटा राइड कम्प्लिट है त। अब फेरि आउँछु होला सायद मेरो विचारमा एकछिन एउटा राइड आएपछि चाहिँ, अनि त्यसपछि चाहिँ अनि 15%ले बुझाउने हो क्या। मलाई जति पर्सेन्ट घट्यो त्यति धेरै फाइदा हुन्छ होइन। अनि मसँग यहाँ 5 रुपियाँको नोट थिएन क्या, त्यही भएर यतापट्टिबाट निकालेको 60 रुपियाँ दिइदिएर 5 रुपियाँ उल्टो टिप्स दिएर मलाई। ल छ त छैन कि थिएन क्या मसँग, मलाई थाहा हुन्छ क्या मेरो पैसाहरू चाहिँ म कति के भनेको ठ्याक्कै थाहा हुन्छ क्या। ल ठिक छ, अब कताको राइड लाग्छ नि पछि अपडेट है साथीहरू। ए लिनु त, हस् thank you. ल यो अफलाइन गर्ने साथीहरूलाई चाहिँ मेरो एउटा विनम्र अनुरोध होइन, यो अति पैसा माग्ने काम पनि नगर्नु होइन। यो त ट्याक्सीले भन्दा पनि बढी माग्न थालिसकेको छ। अफलाइन गर्ने अलिकति राइडरहरूले चाहिँ अति नै गर्छ क्या। जस्तै अब 65को राइडमा 150 रुपियाँ माग्नु भनेको त अति नै हो क्या, अति क्या। ल अति। अब जब सिभिल के अरे पिपल्स प्लाजादेखि यहाँ आउनलाई कति नै लाग्छ र यार, 150 रुपियाँ माग्ने चाहिँ अति यस्तो काम चाहिँ नगर्नु होइन। तपाईँहरूले गर्दा हामी अनलाइन गर्नेहरूलाई पनि नराम्रो भन्छ क्या, चोकमा उभिए त्यहाँ बस्दादेखि नै ए यिनी त ठग्ने अफलाइन राइडरहरू हो भनेर भनिहाल्छ क्या। त्यो अफलाइन गर्नेहरूले चाहिँ अति नै गरिरहेको छ क्या, टु मच, टु मच होइन, थ्री मच होइन, फोर मचै गरिसक्यो क्या, अति क्या अति। ल यस्तो काम चाहिँ अलिकति बन्द गर्नु होला होइन। सायद तपाईँहरूलाई नराम्रो लाग्न सक्छ तर यो वास्तविक हो होइन। मान्छेलाई सबैले चोरेर ल्याएको धन होइन होइन, मिहिनेतले कमाएको पैसा हुन्छ। त्यही भएर अलिकति ठिक्क लिमिट माग्नु, 100 रुपियाँ माग्यो भए ठिकै हुन्थ्यो कि ल, एटलिस्ट 150 रुपियाँ माग्छ यार, अति डबलै मागिदिने, अति गरिदिने है। यस्तो काम चाहिँ प्लिज नगरिदिनु होला है, नगरिदिनु होला यस्तो काम। यस्तो काम राम्रो पनि होइन, मान्छेलाई ठगेर कति दिन पुग्छ र होइन। आफूले दुःख गरेर खाएको त पुग्दैन, चोरेर खाएको झन् के पुग्थ्यो होला र। त्यही भएर अलिकति विचार गर्नु होला यो कुरामा चाहिँ। अहिले यहाँ टेकु आएको 65को राइड पछि चाहिँ होइन, यहाँ साथीको यहाँ ह्यान्डल राइजर हाल्नु पऱ्यो भनेर चाहिँ यहाँ आएको, बाटो बन्द रहेछ। ल मऱ्यो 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 मऱ्यो, कहाँ गएको रहेछ फेरि, तल्लै गएको रहेछ जानु पनि। मोडिफाई मोडिफाई, सुशान्त खोइ सुशान्त अलि अगाडि देखाएको छ म्यापले त सुशान्तलाई। कहाँ छ है मेरो केटो? हाम्रो ग्रुपमा फेरि सबैको रेडरै रेडर भइसक्यो अहिले होइन। जे होस् रेडर ग्याङ, रेडर ग्रुप बनाउनुपर्छ अब, पल्लो इन्ड्राइभ ग्रुप होइन, रेडर बाइक ग्रुप भनेर हाल्नुपर्छ। ए आज म नि यहाँ महादेवको हालिदिउँ कि क्या हो स्टिकर हालिदिनु पर्ला जस्तो छ यहाँ बेला। कुन पायो, कुन पायो, कुन पायो?
पाउनु त पाएँ कि सेम त खै होइन कि, तर उठाउनु चाहिँ मिल्दो रहेछ त्यसमा।
यो हो सेम।
तपाईँ यस्तो हुन्छ
कसले भने माथि पाउँथ्यो त किन तिमी यहाँ तल झऱ्या?
कहाँ माथि त्यहाँबाट सोधै सोधै त आएको, माथि चाहिँ सोधेको छैन मैले।
माथितिर त्यहाँ माथि एक ठाउँमा पाउँथ्यो। अब फेरि कस्तो हुन्छ मलाई पनि थाहा हुँदैन है। यो केटोलाई निन्द्रा लागेन यो हाल्न नपाएर, निन्द्रा लागेन यो हाल्न नमिलेर, यो हाल्न नपाएर निन्द्रा लागेन।
गर्नु पाएँ भने त्यो होल्डरै कस्तो खालको बस्छ बस्छ यस्तो हुन्छ भने अनि हेर्ने बानी म के भयो झ्याउ लगाएर के।
यही पाउँथ्यो कि खै कस्तो पायो?
त्यहाँ अगाडि जानुपर्छ, त्यहाँ अगाडि हिँड्नु, त्यही जाउँ न अगाडि।
खोइ ए यहाँ हेरे होइन,
हेर्नु हेरिसक्यो,
माथि जाऊँ न।
जाउँ न।
बास तिज त यहाँ पो लागेको रहेछ हौ पशुपतिमा। आम्मामामामा कस्तो बवाली भएर रहेछ त्यहाँ पनि। ल यो आजको दिन मान्छे हान्यो भने त मर्छ होला हौ। ल पशुपतिमा तिज खतरा लाग्दो रहेछ भन्ने कुरो थाहा भयो पठाउ गरेर। कहाँनिर हो? यहीँ हो?
कम्प्लिट गरिदिउँ न।
ए ल हुन्छ हुन्छ, म गरिदिन्छु एक मिनट ल। 176 भएको छ ल।
भयो मामा, हेर्नु त। ल।
के चाहिँ
ल ल।
ओए खोलिने यार, डोरी पनि फालिदेऊ न ल, बाटोमा के फाल्नु, कहाँ अड्के, यहाँ खोल त, यसलाई नि फालिदेऊ ल, यो समात ल, देऊ त, मैले कटाइदिन्छु, समात त।
हुन्छ।
ए साथी सुन न, म भ्लग नि गरेर हुन्छ कि अप्ठ्यारो पर्छ? म भ्लग नि गरेर हुन्छ कि अप्ठ्यारो पर्छ? हस् thank you. पहल 5 रुपियाँ दिन्छु।
5 रुपियाँ छैन जा, तिमीसँग 5 रुपियाँ छ, म 10 रुपियाँ देऊ, 5 रुपियाँ छ भने 10 रुपियाँ देऊ त, हेर्न 5 रुपियाँ देऊ त, म 10 रुपियाँ दिन्छु। ल हस्, thank you. अँ त्यसलाई नि लगिदेऊ न, यहाँ कहाँ फाल्ने भनेर हो क्या। अँ त्यही भएर मैले लगिदेऊ है भनेको, ल भनेर सुनेको थिएँ त अहिले त।
रुगा लाएर कानै उ भएको।
ए आजको तिजको दिन साडी लाउने चढ्ने भन्दा नि कोहीले जडिया कोहीले सामान बोक्ने मात्रै पर्छ त, के हो यो? एकजना साँच्ची तिज मनाउन हिँडेको प्यासेन्जर परेको छैन हौ आज मेरोमा। ल ठिक छ, 19-16वटा राइड कम्प्लिट भयो होइन। अब कताको राइड आउँछ त होइन। ल चक्लेट ल कुन चाहिँ आयो? ल ओइ सरी, चुट्ला भने डर लाग्यो यार। आम्मा म कति धेरै आएको टिपेर हिँड्यो, यो कतिवटा आएको है, एउटालाई चक्लेट दिएको त आम्मामामा मस्त खोलेर खाइदिएर। यो त बथा नै रहेछ यार। अब एउटा चाहिँ कसलाई दिनु? तलाई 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 तलाई, यसलाई चाहिँ दिनु पऱ्यो, यसलाई दिनु पऱ्यो। ए माथि दिन्छु। ओइ नजुत, आम्मा यो बथा नै आयो यार। छैन छैन के? ए एउटा छ पक्का। चुट्ला भने डर लाग्ने यार। ल ल ल ल ल आम्मा हो हेर्दैछ अझ मस्त। अब त भयो पो दिनु, अब त मलाई चुट्दैन। तर मस्त खाने रहेछ हौ बादलले चक्लेट चाहिँ। अब चाहिँ साडी लगाएको मान्छे पर्छ पर्छ जस्तो मलाई फिल भइरहेछ। हेरौँ है त। Hello hello, mission fail. पुतली सडक हो? हजुर बस्नु बस्नु, जसरी बस,
बस्नु नि, म जान्दिनँ नि त, एक बाटो बस्नु त, एक पाटो दुई पाटो
मेरै बाइकमा बस्दा हुन्छ नि एकचोटि ट्राई हाने भयो।
देखिन्छ केटा।
पुतली सडक कहाँनिर हो?
मारी
कति आएको एउटालाई जानिदिएको त सबै पो आउँछ त बा।
त्यो भएर बाटो त छोड्नु हुँदैन क्या।
ल मान्छेलाई राम्रो गर्नु हुँदैन रहेछ, मैले थाहा भयो। अब म पेलेर हिँड्छु। ल आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अनि मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ आज राइड 19वटा राइड कम्प्लिट गरेँ होइन। अनि 19वटा राइड कम्प्लिट गरेर चाहिँ अब मैले टोटल कति कमाएँ भने, कति कमाएँ यहाँ छ हौ, कति कमाएँ 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 2530 रुपियाँ चाहिँ मैले टोटल कमाएँ होइन। अनि म स्क्रिनसट हालिदिन्छु, तपाईँहरू चेक पनि गर्न सक्नुहुन्छ। 2530 है त, 2530 माइनस पेट्रोल कति गएको छ भने 106 भने चाहिँ ल 400को तेल, अनि माइनस इन्ड्रा पठाउको कमिसन चाहिँ कति छ भने 254 है त, 54, अनि माइनस 200 रुपियाँ खाना। ल टोटल मैले राइड भनेको चाहिँ बिहान 7:30मा सुरु गरेको थिएँ, अहिले 7 बज्न लाग्यो होइन। यो बिचमा कमाएको पैसा चाहिँ अब यति भयो। अब यसमा हल्का मेन्टेनेन्स बाँकी भनेको कमाइ, अनि खासै अब धेरै पनि त बाइक गुडेको होइन, टाइम चाहिँ धेरै लस भयो होइन। अब बाइक चाहिँ जम्मा 2 लिटर तेल मात्रै सकेको छ नि त। अब राइड भने चाहिँ कतिखेर छिटो आइरहेको हुन्छ, कतिखेर ढिलो आइरहेको हुन्छ होइन। त्यही हो। अब तपाईँलाई भिडियो के लाग्यो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै हस् त, thank you, bye and good night everyone है त।